साथीहरू, यदि तपाईले पनि जीवन बीमा कम्पनीबाट लोन लिइसक्नु भएको छ भने अब तपाईलाई त्यो लोनको रकम तिर्नु पर्यो र त्यो लोन माथि लाग्ने ब्याज पनि तिर्नु पर्यो। साथसाथमा जब प्रिमियम तिर्ने बेला हुन्छ नि त तपाईलाई आफ्नो प्रिमियम रकम पनि तिर्नुपर्छ। बल्ल तपाईको बीमा एक्टिभ अवस्थामा, चालु अवस्थामा रहिरहन्छ। साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईलाई एकदमै सरल तरिका बताउने छु, जुन तरिकाबाट तपाई सहजै आफ्नो लोनको रकम, लोनमाथि लाग्ने ब्याज र प्रिमियम रकम पनि नियमित सजिलै तिर्न सक्नुहुन्छ। त त्यही तरिका, त्यही आइडिया, त्यही बाटो तपाईलाई विस्तारपूर्वक स्टेप बाई स्टेप बताउने छु। साथीहरू, सबभन्दा पहिला तपाईलाई प्रिमियम तिर्ने सरल र आराम तरिका बताउने छु। तपाईको वार्षिक प्रिमियम रकम जति छ नि, त्यो वार्षिक प्रिमियम रकमलाई तपाई मन्थलीमा कन्भर्ट गर्नुहोस् र मन्थली जति रकम हुन्छ त्यो रकमलाई हरेक महिना महिना तपाई छुट्याएर राख्नुहोस् र त्यो मन्थली रकमलाई तपाई आफ्नो ब्याङ्क खातामा जम्मा गर्नुहोस्। जब एक वर्ष पुरा हुन्छ, अर्थात् जब प्रिमियम तिर्ने बेला हुन्छ नि, त त्यो बेला तपाई आफ्नो ब्याङ्क खाताबाट प्रिमियम बराबरको रकम झिकेर बीमा कम्पनीमा तिरिदिनु होला। यो एउटा पहिलो बाटो हो कि तपाईको जति वार्षिक प्रिमियम रकम छ, वार्षिक प्रिमियम रकमलाई मन्थलीमा कन्भर्ट गर्नुहोस्, हरेक महिना महिना रकम छुट्याएर राख्नुहोस् र वर्षको एकमुष्ट बीमा कम्पनीमा तिरिदिनु होला। र साथीहरू, यदि तपाईलाई महिना महिना रकम छुट्याउने झ्याउ लाग्छ भने त एउटा काम अझै गर्न सक्नुहुन्छ। तपाईको वार्षिक प्रिमियम रकम कति छ, त्यो वार्षिक प्रिमियम रकम बराबरको एक मुष्ट रकम तपाई अग्रिम छुट्याएर राख्नुहोला, त्यसलाई खर्च नगर्नुहोला। कुनै महिना तपाईको राम्रो आम्दानी भइदियो भने, कुनै महिना तपाईको आय स्रोत राम्रो भइदियो भने त्यही महिना तपाई आफ्नो वार्षिक प्रिमियम रकमलाई एक मुष्ट छुट्याउनुहोला र त्यो प्रिमियम रकमलाई ब्याङ्क खातामा जम्मा गर्नुहोला र जब प्रिमियम तिर्ने बेला हुन्छ त्यो बेला आफ्नो ब्याङ्क खाताबाट प्रिमियम बराबरको रकम झिकेर बीमा कम्पनीमा तिरिदिनुहोला। यो बाहेक अरू कुनै सरल तरिका छैन साथीहरू। यदि तपाईले जीवन बीमा गराइसक्नु भएको छ भने हरेक बिमितलाई आफ्नो प्रिमियम रकम अग्रिम छुट्याएर राख्नै पर्छ। अन्यथा कहिलेकाहीँ यस्तो पनि हुन्छ कि कुनै वर्ष प्रिमियम तिर्नुको लागि बिमितसित पैसै हुँदैन र जब बिमितसित पैसा हुँदैन त्यो बिमितले बेलामा प्रिमियम रकम तिर्नु सक्नुहुन्न भने त्यो कन्डिसनमा यदि कुनै बिमितले ढिलो प्रिमियम रकम तिर्नुहुन्छ भने प्रिमियम रकमको साथसाथमा त्यो बिमितलाई लेट फी पनि तिर्नु पर्यो। त त्यसकारण लेट फी तिर्न नपरोस्, यसैको लागि तपाईलाई अग्रिम आफ्नो प्रिमियमको लागि केही न केही रकम छुट्याएर राख्नै पर्छ। साथीहरू, अब तपाईलाई बीमा कम्पनीबाट लोन लिइसके पश्चात त्यो लोनको रकम र लोन माथि लाग्ने ब्याज दर सजिलै कसरी तिर्न सकिन्छ, यो आइडिया, यो तरिका तपाईलाई बताउने छु, ताकि तपाईलाई कुनै प्रकारको अप्ठ्यारो नहोस्, भार महसुस नहोस्। साथीहरू, मानौ तपाईले जीवन बीमा कम्पनीबाट 1 लाख रुपियाँ लोन लिनुभएको छ मानौ, र 1 लाखको वार्षिक ब्याज दर यदि त्यो जीवन बीमा कम्पनीमा 10% छ भने त 10% वार्षिक ब्याज दरको हिसाबले 1 लाखको ब्याज हुन्छ 10,000। साथीहरू, नेपालको नियम अनुसार यदि कुनै पनि मानिसले कुनै पनि वित्तीय संस्थाबाट, ब्याङ्क होस्, फाइनेन्स होस्, सहकारी होस् या कुनै पनि इन्सुरेन्स कम्पनी होस्, कुनै पनि वित्तीय संस्थाहरूबाट जब कुनै पनि मानिसले लोन लिनुहुन्छ नि, त नेपालको नियम अनुसार हरेक वर्षको असार महिना र पुस महिनामा लोन माथि लाग्ने ब्याज दर तिर्नै पर्छ। तपाई लोनको रकम तिर्नुहोस् या नतिर्नुहोस् केही फरक पर्दैन, नतिरे पनि हुन्छ, तर लोन माथि लाग्ने ब्याज दर हरेक वर्षको असार महिना र पुस महिनामा तिर्नै पर्छ, अन्यथा ब्याजमाथि ब्याज लाग्नेछ, अर्थात् तपाईलाई चक्रवृद्धि ब्याज तिर्नुपर्छ। त त्यसकारण हरेक वर्षको असार महिना र पुस महिनामा हरेक ऋणीलाई ब्याज दर तिर्नै पर्छ। यदि तपाईले बीमा कम्पनीबाट 1 लाख रुपियाँ लोन लिनुभएको छ र त्यो बीमा कम्पनीले वार्षिक 10% ब्याज लिन्छ भने त 1 लाखको वार्षिक 10% ब्याज हुन्छ 10,000। अब तपाई एउटा काम गर्नुहोस् कि हरेक महिना महिना तपाई ब्याज तिर्नुहोस्। अब हरेक महिना महिना कति ब्याज लाग्छ? यदि तपाईले 1 लाख रुपियाँ ब्याज लिनु भएको छ भने त 10% वार्षिक ब्याज दर हुन्छ 10,000। अब त्यो 10,000 ब्याजलाई मन्थलीमा कन्भर्ट गर्नुहोस्, कति हुन्छ? 833 रुपियाँ 33 पैसा हुँदो रहेछ। अब तपाई हरेक महिना महिना 833 रुपियाँ तिर्नुहोस्। अब भन्नुहोस्, 833 रुपियाँ मन्थली तिरे बापत तपाईलाई केही गाह्रो हुन्छ? र कुनै महिना जब तपाईसित पैसा हुन्छ नि, अलिकति पैसा भएमा 2000 होस्, 5000 होस्, 10,000 होस्, 15,000 होस् या 20,000 होस्, एक्स्ट्रा रकम पनि तिरिदिनु होला। जब तपाई 833 रुपियाँ तिर्ने जानुहुन्छ त्यो बेला एक्स्ट्रा तपाईसित कति पैसा हुन्छ त्यो पनि तिरिदिनु होला। मानौ तपाईले 10,000 एक्स्ट्रा रकम तिर्नुभयो, जुन 10,000 तपाईले एक्स्ट्रा तिर्नु भएको छ त्यो 10,000 तपाईको जुन 1 लाख रुपियाँ लोन छ नि त्यहाँ गएर घट्छ। अब लोनको रकम हुन्छ 90,000। त जब लोनको रकम 90,000 हुन्छ भने अब 90,000 माथि 10% वार्षिक ब्याज लाग्छ। त 90,000 को 10% वार्षिक ब्याज हुन्छ 9,000। अब त्यो 9,000लाई मन्थलीमा कन्भर्ट गर्नुहोस्, कति रकम हुन्छ? 750 रुपियाँ हुँदो रहेछ। त अब तपाई हरेक महिना महिना 750 रुपियाँ 750 रुपियाँ ब्याज मात्रै तिरे हुन्छ। फेरि कुनै महिना तपाईसित पैसा भएमा फेरि 2-4 हजार 5-10 हजार फेरि तिरिदिनुहोस्। त मानौ तपाईले फेरि नेक्स्ट मन्थ 10,000 अझै तिरिदिनु भयो। अब जुन 90,000 छ त्यो 90,000मा 10,000 घट्छ, रहन्छ 80,000। अब 80,000को 10% वार्षिक ब्याज बीमा कम्पनीले तपाईसित लिन्छ। त 80,000को 10% वार्षिक ब्याज दर हुन्छ 8,000। अब त्यो 8,000 वार्षिक ब्याज दरलाई पनि मन्थलीमा तपाई कन्भर्ट गर्नुहोस्। त मन्थली ब्याज कति हुन्छ? 666 रुपियाँ 66 पैसा, अर्थात् 667 रुपियाँ तपाई हरेक महिना महिना तिर्नुहोस्। र त्यस पश्चात फेरि कुनै महिना तपाईसित पैसा भएमा फेरि केही रकम तिरिदिनुहोस्। त मानौ नेक्स्ट मन्थ तपाईँले फेरि 10,000 हाल्नुभयो। अब 80,000मा जब तपाईँ 10,000 फेरि हाल्नुहुन्छ भने त्यहाँ तपाईँको ब्याज, सरी तपाईँको जुन लोन हुन्छ नि त्यो 70,000 हुन्छ। 80,000मा 10,000 तिर्ने बित्तिकै नि 70,000 लोन भयो। अब बिमा कम्पनीले 70,000को 10% वार्षिक ब्याज लिन्छ। त 70,000को 10% वार्षिक ब्याज दर हुन्छ 7,000। अब त्यो 7,000 वार्षिक ब्याजलाई पनि मन्थलीमा कन्भर्ट गर्नुहोस्। त जब तपाईँ मन्थलीमा कन्भर्ट गर्नुहुन्छ भने त तपाईँको मन्थली ब्याज दर हुन्छ 583 रुपियाँ 33 पैसा। र त्यसपछि नेक्स्ट टाइममा तपाईँले फेरि 10,000 तिर्नुहुन्छ भने अब 7,000मा 10,000 जब 70,000मा 10,000 फेरि हाल्नुहुन्छ भने त तपाईँको लोन भयो 60,000। अब बिमा कम्पनीले 60,000को 10% वार्षिक ब्याज लिन्छ। त 60,000को 10% वार्षिक ब्याज हुन्छ 6,000। त्यो 6,000 वार्षिक ब्याजलाई पनि मन्थलीमा कन्भर्ट गर्नुहोस् त कति रकम हुन्छ? जम्मा 500। हेर्नुहोस् साथीहरू, तपाईँले 1 लाख रुपियाँ लिनुभएको थियो, तर तपाईँले बिचबिचमा 10-10 हजार 10-10 हजार रकम तिर्नुभयो र 1 लाखबाट तपाईँको लोन पनि घट्ने थाल्यो र लोनमाथि लाग्ने ब्याज पनि घट्ने थाल्यो। र आज कन्डिसन के छ कि तपाईँलाई हरेक महिना महिना 500 मात्रै ब्याज तिर्नुपर्छ। र यसरी नै फेरि कुनै महिना 5,000 होस्, 10,000 होस्, 15,000 होस्, फेरि तपाईँ तिर्नुहोस्। त्यसले के हुन्छ, तपाईँको लोन घट्दा जान्छ, ब्याज पनि घट्दा जान्छ। र एक समय एउटा यस्तो पनि टाइम आउँछ, अवस्था आउँछ कि तपाईँको लोन पूर्णतः निल भइसकेका हुन्छ र तपाईँको ब्याज पनि हुँदैन। त्यसपछि तपाईँलाई राहत हुन्छ, तपाईँलाई आराम हुन्छ। साथीहरू, यो संसारमा तोही मानिस एकदमै चिन्तित हुन्छ, टेन्सनमा हुन्छ जसको माथि लोनको भार हुन्छ। र खासकर जुन मानिसले ब्याङ्कबाट या सहकारीबाट ऋण लिनुभएको छ नि, त्यो मानिसलाई त झन बढी टेन्सन हुन्छ। ऋणको रकमभन्दा ऋणमाथि लाग्ने जुन ब्याज हुन्छ नि, त्यो यति चर्को ब्याज हुन्छ कि ब्याज तिर्दा तिर्दा मानिसको हालतै खराब हुन्छ। त त्यो मानिस कहिले पनि सुखी हुनै सक्दैन, प्रसन्नचित हुनै सक्दैन जसको टाउकोमा ऋणको भार छ। त यो एक तरिका हो कि तपाईँ बिस्तारै बिस्तारै वार्षिक ब्याजको सट्टामा 6 महिनाको ब्याजको सट्टामा तपाईँ मन्थली ब्याज तिर्नुहोस्। तपाईँलाई लोड पनि हुँदैन, भार पनि हुँदैन र बेला बेलामा बिचबिचमा 2-4 हजार 5-10 हजार तपाईँसित कति रकम हुन्छ त्यो पनि तिर्दै जानुहोस्। त तपाईँको लोनको रकम पनि घट्दै जान्छ र ब्याज पनि घट्दै जान्छ। यो हो सबभन्दा सरल र सहज तरिका। बुझ्नुभयो नि साथीहरू? ल, आजको लागि यति नै। नमस्ते, धन्यवाद।